गलत भन्न मिल्दैन, किनभने ऐन नियम कानुन अनुसार जाने मान्छेलाई गलत भन्न मिल्दैन। त्यहाँ केही कमी कमजोरी भयो होला, त्यसलाई चाहिँ उहाँले एकचोटि हेर्नुपर्छ।
युवा चलचित्रकर्मी राजनीतिकर्मी पनि हुनुहुन्छ दिनेश लिङदेनज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
भर्खरै मात्र आम चुनाव सम्पन्न भएको छ। तपाईँ चाहिँ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ उम्मेदवार बन्नुभयो। राजेन्द्र लिङदेनसँग तपाईँको एउटा निकटता पनि, एउटा भनौँ न पारिवारिक सम्बन्ध पनि भएको मान्छे, ठ्याक्कै अहिलेको परिवेशलाई कसरी हेर्नुहुन्छ? उहाँ दुइटैको उदय छ होइन, तपाईँले फेरि स्वतन्त्र पार्टी रोज्नुभयो।
आजसम्मको राजनीति दलहरूको एउटा रवैया र जनताको माग र अहिलेको समाज र अहिलेको समाजको नागरिक र त्यो अनुसारको चाहिँ राज्य व्यवस्था प्रतिकूल भएको कारणले गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सम्पूर्ण नेपाली जनताको आस्था रहेको र त्यो अनुसारको मत प्रकट भएको हो। अब जहाँसम्म लाग्छ राजेन्द्र लिङदेन अब मेरो दाई हुनुहुन्छ, सम्बन्धले एकदम हामी चाहिँ अब नजिक घरभित्रको, उहाँको अब सम्बन्ध आफ्नो ठाउँमा छ। पार्टीको सवालमा अब त्यो हाम्रो सँगसँगै उहाँको पनि उदय भएको छ। अब उदयमा चाहिँ अब उहाँहरूले अपेक्षा गरे अनुसार नभएको हो कि भन्ने पनि अब आङ्कलन उहाँहरूले गर्नुभएको छ, सुन्नमा आएको। उहाँहरूको कमजोरी, उहाँहरूको चाहिँ अब राम्रो पक्ष के होला त्यो उहाँहरूले आफै समीक्षा गर्नुहोला।
समानुपातिकमा चाहिँ उहाँहरू पछि पर्नुभयो तपाईँहरूभन्दा, प्रत्यक्षमा त 7-7 सिटै भयो होइन?
त्यही हो, समानुपातिक मत चाहिँ उहाँहरूको भन्दा हाम्रो पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढी आएको छ। त्यसो भएको नाताले अब सरस्वती जनमतलाई कदर गरेर भन्नु पर्दाखेरि, त्यो आधारमा भन्नुपर्दाखेरि हामीलाई, हाम्रो पार्टीलाई जनताले बढी विश्वास गरेका छन्, भनौँ अब बढी जिम्मेवारी दिएका छन्। अब यस अर्थमा यो होइन कि हामी ठुलो भयौँ, हामी पार्टी राम्रो भयो, हाम्रो पार्टी चाहिँ अब केही हो भन्न खोजे होइन, हामीलाई जिम्मेवारी बढी आएको छ। अब त्यो हामीले सोच्न पर्ने हुन्छ।
हजुर, अब राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ अर्थात् अब धेरैले चाहिँ घन्टी चुनाव चिन्ह अहिले यति बेला चाहिँ चर्चामा रहेको छ। नेताहरूको ठुला पार्टीहरूको घन्टी बजाइराख्नु भएको छ भनेर पनि मान्छेहरूले चाहिँ भनिराखेका छन्।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको यसरी उदय भएको छ रविजीहरू तपाईँहरूको होइन, अब यसलाई थेक्न कतिको गाह्रो छ? संसदमा त तपाईँहरूको यात्रा सुरु भयो, पहिलोचोटि 5 महिनामा नै चाहिँ पार्टीले एउटा भनौँ न यस्तो यत्रो चाहिँ पर्फर्मेन्स गरेको अवस्था छ। अब संसदीय यात्रा त निकै जोखिमपूर्ण नै छ नि होइन र?
अब संसदीय व्यवस्था भएको चाहिँ अब मल्टिपार्टी सिस्टम भएको मुलुकमा अब नयाँ पार्टी पनि हुन्छन्, पुराना पार्टी पनि हुन्छन्। पुराना पार्टी चाहिँ अब कमजोरीका कारणले गर्दा, विविध कारणले गर्दाखेरि न्यून हुँदै जान्छन्, क्षीण हुँदै जान्छन्। नयाँ पार्टीहरू चाहिँ सबल भएर, बलियो भएर, राम्रो भएर आउँछन्। तर समस्या कहाँ रहन्छ भने जनताप्रति, देशप्रति कति उत्तरदायी रहने र कतिसम्म चाहिँ अब आफ्ना जिम्मेवारी वहन गर्न सक्छन् नयाँ पार्टीले, त्यो चाहिँ अब तपाईँले भने जस्तो अब प्रश्नमा मेल खान्छ है। अलिकति अब जिम्मेवारी बढी आएकोले गर्दाखेरि त्यसमा चाहिँ आफू क्रियान्वित हुन जान्नुपर्छ। समस्या त अब ठुला दल हुँदैमा अब हामी चाहिँ नयाँ दल, अब ठुला दल पुराना दलले चाहिँ हामीलाई अप्ठ्यारो पार्छन् कि भन्ने कुरै हुँदैन। हामी त्यो अब जनताले भनेका कुराहरू, अहिलेका आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्ने गरी हामी चाहिँ सदनमा जाने हो। पार्टीले त्यही चाहिँ निर्णय गर्छ। अब चाहिँ जनताको प्रतिकूलमा रहन्न, त्यसले गर्दाखेरि जस्तासुकै परिस्थिति आए पनि त्योसँग सामना गर्दै पार्टी अगाडि बढ्छ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि दुई चारवटा आरोप छन्, जस्तो गगन थापाजीको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएन, गगनले चाहिँ काङ्ग्रेसको भोट चाहिँ तपाईँहरूतिर ट्रान्सफर गराइदिनु भयो लगायतका कुराहरू छन्। भित्रभित्रै रविजी र चाहिँ गगनको साँठगाँठको कुरा भनेर मिडियाबाजी पनि भइराखेको अवस्था छ नि त। राष्ट्रिय टेलिभिजनमा पनि त्यो बहस चाहिँ छेडिएको देखेको थिएँ मैले क्या।
विषयलाई तातो बनाउन र अब जनमासमा चाहिँ एक खालको चाहिँ अब मिडियाले विषय बनाएर लान र अनि चाहिँ प्रतिपक्ष विपक्षहरूको चाहिँ अथवा चाहिँ त्यो व्यक्ति विषयलाई पार्टीले नचाहने मान्छेहरूको चाहिँ भिडले विभिन्न विषय बनाउला आफ्नो ठाउँमा रह्यो होइन। त्यसको ठोस प्रमाण नआएसम्म यसै भन्न सकिन्न, त्यो होइन। मलाई जहाँसम्म लाग्छ त्यो हुँदै हुँदैन, त्यो एउटा चाहिँ प्रमाण त्यो छैन। त्यो उम्मेदवारको सवालमा त्यहाँ तयारी पनि गरेको, पछि उम्मेदवार जो रहने व्यक्ति हुनुहुन्थ्यो उहाँले आफै उम्मेदवारी नदिएपछि 4 नम्बर, काठमाडौँ 4 नम्बरमा चाहिँ त्यहाँ हाम्रो उम्मेदवार नरहेको चाहिँ हो। वास्तवमा त्यसको ठोस केही पनि छैन। विषय त्यो बनाउनु अब बनायो होला नि, त्यतापट्टि म धेरै जान्न, त्यो वास्तविक होइन, हो हल्ला मात्रै हो यो।
हजुर, अब देशैभरि घन्टीको लहर आयो र मुख्यतः यो चाहिँ के देखियो भने सहर केन्द्रित, सहरी चाहिँ बेल्टमा एकदमै राम्रो गरेको छ, चितवन, काठमाडौँ होइन, अब यो चाहिँ धरानमा पनि राम्रो थियो, अनि तपाईँको चाहिँ अब ललितपुरमै भयो। त मुख्यतः यिनै कुरा यी ठाउँहरूमा राम्रो गरेको छ तपाईँको पार्टीले सहरी क्षेत्रमा।
हो।
अब त्यो हिसाबले हेर्ने हो भनेदेखि गाउँ अर्थात् अलिकति चाहिँ रुरल एरिया अर्थात् अलिकति टाढा मध्य सहरदेखि काठमाडौँबाट राजधानीबाट टाढाका चाहिँ दुर्गम ठाउँहरूमा पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको पर्फर्मेन्स त्यति राम्रो देखिएन। तपाईँ आफै पनि पाँचथर जस्तो ठाउँमा गएर चुनाव लड्नुभयो, त्यहाँ तपाईँले जित्नु सक्नु भएन भनेपछि तपाईँहरूको सहरी बेल्टमा मात्रै चाहिँ अहिलेसम्म राम्रो हो?
सबैतिर राम्रो भयो हो, भयो पनि। अब म आफै पनि मैले पनि भोगेँ होइन।
हजुर
दूरदराजका अब रुरल एरियामा चाहिँ समस्या के हो भने प्रचार प्रसार ढिलो पुग्छ र अर्को चाहिँ हाम्रो अब कमजोरी पक्ष हामीले स्वीकार्नै पर्ने चाहिँ के हो भने भर्खरै मात्रै दर्ता भएको स्थापना भएको पार्टी होइन। त्यसले गर्दाखेरि अब चाहिँ टाढा टाढाका गाउँहरूमा, टाढा टाढाका जिल्लाहरूमा, अब सुदूरपूर्वका जिल्लाहरूमा जहाँ म पाँचथरमा उठेँ जुन जिल्ला हो त्यहाँनिर प्रचार प्रसार अनि पार्टीको सङ्गठन गाउँ इकाइसम्म नभएको अवस्थाले गर्दाखेरि त्यहाँ चाहिँ त्यो कमजोरीले गर्दाखेरि भएन। सहरमा चाहिँ के छ भने अब मिडिया, अब तपाईँको चाहिँ आम सञ्चार सबैबाट चाहिँ पहुँच पुग्ने भएको कारणले सहरी एरिया विशेष गरी तराईसम्म, सहर मात्रै नभनौँ तराईसम्म चाहिँ अलिक फेरि के अरे भौगोलिक वातावरण पनि सजिलो र अप्ठ्यारो बनाउँदो रहेछ कि। अब जस्तै पहाडतिर चाहिँ के हुन्छ भने अब यहाँ एउटा सामान्य कार्यक्रम गरियो भने अब 2-3 घन्टा 4 घन्टा गाडीमा जाँदा पनि 5 घन्टा लाग्छ, हिँडेर जाँदा पनि 5 घन्टा लाग्छ। पारीको गाउँ त्यहीँ नजिकै देखिन्छ तर 5 घन्टा 6 घन्टा पुगिन्छ, राति हुन्छ। अनि अब फेरि विशेष गरी अब दिउँसो काम हुन्छ पहाडतिर, तराईतिर दिउँसो काम हुँदैन, बिहान बेलुका हुन्छ, दिउँसो कार्यक्रम पनि गर्न पाइने। एउटा साधारण कर्नर कार्यक्रम अब मिटिङ अनि तपाईँको चाहिँ कोणसभाहरू गर्नलाई पनि साह्रै समस्या के। अनि त्यसले गर्दाखेरि त्यो पनि एउटा पाटो रह्यो, त्यो चाहिँ भौतिक मतलब त्यो त्यहाँको भौगोलिक स्थितिले गर्दाखेरि। अर्को कुरो चाहिँ पार्टी चाहिँ अब त्यहाँसम्म कमिटीहरू नबनिसकेको कारणले गर्दाखेरि हामीलाई अलिकति समस्या भएको। र जनताको बुझाइ पनि के देखियो भने अलिकति अब सहरतिरका जनताहरू अलिकति सचेत नै बढी छन्। अब यसको मतलब यो होइन कि गाउँघरका चाहिँ सचेत छैनन् भन्ने होइन, धेरै अधिकांश युवाहरू सबै सहरमा हुनुहुन्छ र विदेशमा पनि हुनुहुन्छ अब रोजगारीको सिलसिलामा, अब अध्ययनको सिलसिलामा। अब त्यहाँ रहने काका बाउ दाजुहरूले चाहिँ के भनिदिनुहुन्थ्यो भने भन्नुहुन्थ्यो भने यो पार्टी चाहिँ नि अब ठिक छ तपाईँहरू आउनुभयो, तर हाम्रो पार्टी चाहिँ अब पहिलेदेखि बाउ बाजेदेखि नै अब यो चाहिँ नि सूर्य अनि रुख चाहिँ हो हाम्रो चिन्ह, यो पार्टी कङ्ग्रेस एमाले भएर चाहिँ त्यस्ता कुराहरू पनि उहाँहरूले गर्नुभयो, हामीसँग तर्क वितर्क राख्नुभयो होइन, आफ्ना विचारहरू पनि त्यसरी राख्नुभयो। हामीले अनुनय विनय त गऱ्यौँ, निवेदन पनि गऱ्यौँ, अब हामीले चाहिँ हाम्रो एउटा सोच परिवर्तन गर्नुपर्छ, ठिक छ तपाईँहरू आफ्नो पार्टीमा रहनुहोस् तर योचोटि हामीलाई सहयोग गर्नुहोस् भन्ने कुराहरूमा पनि भयो। र अलिकति अब अब्सट्याकलका पाटाहरू चाहिँ यिनै हुन् कि बाधा अडचन भनेको चाहिँ हाम्रो पार्टी अब त्यहाँ चाहिँ कमिटी नबनिसकेको र त्यहाँको जनताको विचारलाई अलिकति पहिलेदेखि नै गढेको, जुन चाहिँ अब कङ्ग्रेस एमालेको चाहिँ विचार गढेको र त्यहाँनिर रहेको उहाँहरूको मन मस्तिष्कमा रहेको जुन अडान छ त्यसलाई चाहिँ अब तत्काल हामीले चिर्न सकेनौँ। बाँकी कुरा राम्रै पक्ष भएको छ, समर्थन पाइएको छ युवाहरूको
हजुर। भनेपछि आउँदा दिनमा पहाडी क्षेत्रमा पनि तपाईँहरूको पार्टीको प्रभाव प्रभुत्व बढ्ने सम्भावना अकाट्य रह्यो नि त?
एकदमै। अब त्यो त के छ भने ठ्याक्कै त्यो भन्न त सकिन्न, पार्टीले के गर्छ भन्ने हो, पार्टी नेतृत्वले अब पार्टीले जनताले जो अहिले मत दिएर यो ठाउँमा पुर्याएर यसलाई कसरी कदर गर्न सक्छ र आफू कसरी परिचालित हुन सक्छ, कसरी क्रियान्वित हुन्छ त्यसमा डिपेन्ड रहन्छ। राम्रो काम पार्टीले गर्यो भने, नेतृत्वले गर्यो भने, हामीले राम्रो गऱ्यौँ भने देशैभरिका जनताहरूले हामीलाई एकपटक चाहिँ फेरि समर्थन गर्नेछन् र हामीलाई पहिलो दल बनाउने छन् भन्ने हामीले आशा चाहिँ गरेका छौँ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय जुन हिसाबले भयो, एकाएक चाहिँ 5 महिनामा यत्रो ठुलो पर्फर्मेन्स, देश विदेशमा नै यसको चर्चा छ यति बेला, यो पार्टी सरकारमा अहिले तत्काल जाने सम्भावना कति?
सरकारमा अब त्यो त पार्टी सभापतिले पनि भनिसक्नु भएको छ, सरकारमा जानलाई आतुर हतार भन्दा पनि अब अहिलेको आवश्यकता होइन, एउटा चाहिँ संसदले र पार्टीले, पार्टी कार्यकर्ताले गाउँ गाउँमा रहेर, सहरमा रहेर, विभिन्न टोलमा रहेर, जिल्लाहरूमा रहेर कसरी काम गर्छ भन्ने कुरा मुख्य विषय भएकोले गर्दाखेरि त्यतातिर नै हामी पार्टी केन्द्रित भएको छ। सरकार भनेको चाहिँ अब भोलि चाहिँ साँच्चै नै आवश्यकता रह्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारमा गएर अब यो देशको चाहिँ अब पूर्ण परिवर्तन गर्न सक्छ भन्ने खालको चाहिँ त्यो हिसाब किताब आयो भने, आवश्यकता ठहरियो भने, जनताले साँच्चै नै अब तपाईँहरूको त्यहाँ आवश्यकता छ भन्ने खालको चाहिँ उहाँहरूले फेरि पनि हामीलाई चाहिँ अब आदेश गर्नुभयो भने, अनुमति दिनुभयो भने त्यो रहन्छ पनि, तर तत्काललाई त्यो सरकारमा जाने गइहाल्ने त्यो योजना छैन पार्टीको।
तर यस्तो अहिले जुन किसिमको चाहिँ संसदको चाहिँ एउटा संरचना बनेको छ, जुन पार्टीको सहभागिताको कुरा होइन, अब चाहिँ पार्टीहरू तपाईँहरूको जस्तो पार्टीहरू एकैचोटि राष्ट्रिय पार्टी हुनुभएको भएको छ, सिके राउतको पार्टी राष्ट्रिय पार्टी भइराखेको अवस्था छ, राष्ट्रिय पार्टीहरू नयाँ थपिनु भएको छ, राप्रपा पनि एउटा राष्ट्रिय पार्टीको रूपमा आएको छ, पुनर्जीवन पाएर आएको छ।
हो हो हो
भनेपछि त राष्ट्रिय राजनीति त अब फेरि एउटा आशंका चाहिँ के छ भनेदेखि यहाँ कसैको पनि चाहिँ बहुमत छैन, मिलिजुली सरकार बनाउनु पर्ने अवस्था छ। त्यही 52 सालको जस्तो पजेरो काण्ड, सुरासुन्दरी काण्ड होइन, मन्त्री सांसद हर्स ट्रेडिङ भन्छ नि, सांसद यो खरिद बिक्री यो सबै हुने सम्भावना बढ्यो भन्छन् नि त।
त्यो नहोला। त्यो पुराना दलमा भएका पुराना मानसिकता भएका केही नेतामा होला। अब पुरानै पार्टीमा पनि अब हामीले भन्ने गरेको पुरानो पार्टी भनेको अब कङ्ग्रेस एमाले भनौँ न, ती पार्टीमा पनि युवा चाहिँ अब जमात बढी आएको कारणले गर्दाखेरि त्यहाँ भएका एकाध मान्छेहरूमा त्यस्तो होला, अथवा पुराना सोच भएका एकाध विश्लेषकहरूको विश्लेषण त्यो होला, समाजमा भएका एकाध मान्छेको पुराना सोच विचारमा त्यो देखिएको होला, त्यो हिजोको झझल्को आयो होला, त्यस्तो नहोला र हुँदैन पनि। विशेष गरी अब अन्यले के गर्छन्, हाम्रो पार्टीले त्यो गर्दैन, किनभने पार्टीले यो चाहिँ अहिलेको स्थिति, हिजोको स्थिति, पार्टी विभिन्न यी पुराना पार्टीहरूको उनीहरूको व्यवहार रवैया, उनीहरूको चाहिँ मनपरी यी आदि कुरालाई देखेर नै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हो। जनताप्रति उत्तरदायी हुन्छ। त्यसले गर्दाखेरि त्यो तपाईँले भने जस्तो गिरेर आफूले चाहिँ आफूलाई सिद्ध्याउने काम चाहिँ पार्टीले गर्दैन र पार्टी कार्यकर्ता नेता माननीयहरूले पनि त्यो गर्नेवाला छैनन् भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ र हुँदैन पनि त्यो।
हजुर, होइन, तर संसदको संरचना जुन खालको आयो।
होइन, त्यो त हुन्छ। अब चाहिँ नि पूर्ण बहुमत कसैको पनि नभएकोले गर्दाखेरि होइन त्यो रहन्छ। तर अब गठबन्धित भएर अब गठबन्धन पनि अब एक खालको हुन्छ हुन त।
हजुर,
अब यो चुनावमा एउटा गठबन्धन गर्ने, भोलि सरकार बनाउँदै गर्दाखेरि त्यही गठबन्धन पनि टुट्न त सक्छ। अब हिजो अब धेरै भएकै छैन, 3-4 वर्ष 5 वर्ष पनि भइसक्यो, पुरा बितेको छैन, भर्खर बित्यो भनौँ न। चाहिँ अब नेकपाको चाहिँ तपाईँको गठबन्धन, त्यस पछाडिको अवस्था, राज्यले बेहोर्नु परेको चाहिँ दुर्दशाहरू, त्यसले गर्दाखेरि समस्या आउला भन्न नआउला भन्न सकिन्न, आउँछ पनि। तर त्यस्तो स्थितिलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अब अन्य पार्टीहरूले पनि सोच विचार गरिकन त्यसलाई चाहिँ भरिसके मध्यावधि चुनाव नहोस्, मध्यावधि स्थितिमा जान नपरोस्, देश सङ्कटमा नपरोस्, आर्थिक चाहिँ सङ्कट नपरोस्, यी आदि कुरालाई बचाउनको लागि, बच्नको लागि चाहिँ सङ्गठन पार्टी सबै देशलाई बचाउन, जनतालाई बचाउनको लागि जनताको अनुकूलमा रहेर सोच विचार गरिकन स्थिति माहौल ठिक बनाउनतिर पार्टी उन्मुख हुनेछ भन्ने चाहिँ विश्वास गरेका छौँ हामीले।
जस्तो अब नि अब राजनीतिमा नयाँ कुरा चाहिन्छ, नयाँ हस्तक्षेप चाहिन्छ भन्ने हिसाबले एक हदसम्मको सफलता यहाँ देखिन्छ। तपाईँहरूको उपस्थितिलाई पनि त्यसैमा जोडौँ, सिके राउत होइन, अरू नागरिक उन्मुक्ति पार्टी लगायतका आउनुभएको छ। अब त्यो सँगसँगै अर्को चाहिँ के पनि छ भनेदेखि नेतृत्व कार्य प्रमुख कार्यकारी को पद जस्तो प्रधानमन्त्रीमा चाहिँ युवाहरू आउनुपर्छ भन्ने कुरा, युवाले देश चलाउनुपर्छ भन्ने कुराहरू, जस्तो अब अहिले कङ्ग्रेसबाट गगन थापाले चाहिँ जबरजस्त एउटा चाहिँ दाबी गरिराख्नु भएको छ। अब राजेन्द्र लिङदेन पनि हुनुहुन्छ, रवि लामिछानेजीहरू पनि हुनुहुन्छ, तर भले उहाँहरू सङ्ख्याको हिसाबले अलिक तल हुनुहोला। के अब गगन थापालाई एउटा युवाका रूपमा, युवा प्राइम मिनिस्टरको रूपमा पाउन सक्ने अवस्था छ त अहिले?
अब युवा भन्दैमा फेरि युवालाई दिइहाल्ने भन्ने कुरो पनि रहन्न होइन। अहिलेको मैले अघि पनि भने, अघि पनि जोडेँ, अहिलेको समयअनुसार, आजको समाज अनुसार, आजको विज्ञानले निर्माण गरेको चाहिँ परिस्थिति अनुसार होइन, र अब विश्व राजनीति अनि एउटा चाहिँ यो चाहिँ अन्य अवस्थाहरूलाई हेरिकन युवा होस् या चाहिँ प्रौढ भनौँ या चाहिँ अग्रज हुन्, जो भए पनि जनताको पक्षमा र अहिलेको यो समाजको अनुकूलमा, अहिलेको चाहिँ विज्ञान अनुकूलमा, अहिलेको राजनीति अनुसार होइन, राजनीति व्यवस्थाले अब चाहिँ कस्तो रूप लिन सक्छ, आउँछ, यी आदि कुराहरूमा चाहिँ केन्द्रित हुने खालका चाहिँ एकदमै चाहिँ भौतिक रूपले या फिजिकल्ली मात्रै नभएर मानसिक रूपले चाहिँ ऊ युवा हुनु पर्यो के। फिजिकल्ली युवा हुँदैमा सबै कुरो हुन्छ भन्ने होइन के। त्यसले गर्दाखेरि अब त्यो ठ्याक्कै नहोला, तर युवा आउँदा राम्रो चाहिँ हुन्छ। फिजिकल्ली रूपमा पनि ठिकै हुन्छ, मानसिक रूपमा पनि ठिकै हुन्छ, किनभने अब 60-65 क्रस गरिसकेपछि मान्छेको अलिक अवस्थामा कतिवटा सेलले काम गर्न पनि सक्दैनन् होइन, त्यो चाहिँ अब प्रकृति हो। त्यसले गर्दाखेरि अलिकति ढिलासुस्ती होला भन्ने मान्छेको बुझाइ पनि हो, तर राम्रो हुनसक्छ। तपाईँको चाहिँ 93 वर्षको माथि मलेसियामा फेरि पुनः प्रधानमन्त्री भएका थिए नि त होइन। त्यसले गर्दाखेरि विचार राम्रो भएपछि राम्रोसँग चाहिँ अब देश विदेशसँग चाहिँ राष्ट्रिय राजनीति अनि अन्तर्राष्ट्रिय राजनीतिलाई मिलाउन सक्ने र जनताका चाहिँ अब भलाइ गर्न चाहने, भलाइ गर्न सक्ने अब भ्रष्टाचारहरूलाई चाहिँ नियन्त्रण गर्न सक्ने, निगरानीमा चाहिँ सबै कर्मचारीलाई राखेर चाहिँ राम्रो खालको सुशासन व्यवस्था गर्न सक्ने व्यक्तित्वको आवश्यकता हो। युवा भन्दैमा युवालाई दिइहाल्नुपर्छ भन्ने पनि होइन, संशय त युवामा पनि रहन्छ नि त, युवा भन्दैमा सबै ठिक त भन्ने हुन्न नि, त्यसले गर्दा यसै भन्न सकिन्न।
हजुर, जस्तो अब तपाईँ पनि कलाकारिता क्षेत्रबाटै हुनुहुन्छ, यसपालि पर्याप्त प्रशस्त भनौँ अर्थात् तुलनात्मक रूपमा धेरै अघिल्लो चुनावभन्दा धेरै चाहिँ कलाकारहरू, कलाकारिता क्षेत्रमा संलग्न मान्छेहरू चुनावी मैदानमा थिए। रेखा थापाको चर्चा थियो, कोमल ओलीको चर्चा थियो, अरू अरू कलाकारहरू पनि उठ्नु भएको थियो, तपाईँ पनि उठ्नु भएको थियो, तर कलाकारहरूले प्राय चुनाव जित्न सकेनन् नि।
अब यो पहिलो कुरा चाहिँ नेपाली समाजमा सिनेकर्मीहरू, कलाकारहरू चाहिँ मात्र कलासँग सम्बन्धित हुन्छन्, अरू कुरा त्यति अरू विषयमा अन्य पक्षपाटोमा त्यति विज्ञता हुँदैन र यी अनभिज्ञ हुन्छन्, बुझाइ कम हुन्छ भन्ने जो थियो त्यसलाई चाहिँ नि त्यो भ्रमलाई चाहिँ चिरेको छ। किनभने हाम्रो उपस्थितिले हामी चाहिँ अब धेरै ठाउँमा प्रदेश सङ्घमा चाहिँ अब उम्मेदवारी, हाम्रो चाहिँ उम्मेदवारी रह्यो होइन। अब हार्ने पक्ष भनेको त पार्टीले अब त्यहाँका चाहिँ नि अब कमजोरी कलाकार उम्मेदवारको होइन नि त, पार्टीले चाहिँ अब कस्तो खालको चाहिँ त्यहाँ इम्प्रेस, कस्तो खालको चाहिँ प्रभाव छोडेको थियो त्यो क्षेत्रमा होइन, पार्टीको भूमिका कस्तो रह्यो, कस्तो रहेको थियो, कतिसम्म चाहिँ जनतालाई त्यहाँ चाहिँ अब पार्टीले सन्तुष्ट दिलाएको थियो, कति चाहिँ सन्तुष्ट कार्यकर्ता थिए, असन्तुष्ट कार्यकर्ताहरू थिए, ती कुरामा डिपेन्ड रहन्छ कि चुनाव भनेको कुरो। कलाकार भएर नै ऊ हारेको भन्ने चाहिँ मिल्दैन। म हुँ या चाहिँ कोमल दिदी या चाहिँ रेखा दिदी जो भए पनि के उहाँहरूको अब त्यहाँ उपस्थिति रह्यो, उम्मेदवारी पार्टीले टिकट दियो, पार्टीले टिकट दिनु नै ठुलो कुरो हो पहिलो चाहिँ कुरो। र यो चाहिँ नि अब हामी कलाकार, हामी सिनेकर्मीको लागि उपलब्धिको कुरा हो। अब हामीले पनि के हुन्छ भने जनताका अब पार्टीमा रहेर जनतासँग नजिक रहेर अन्य काम गर्ने, सामाजिक काम गर्ने, त्यहाँका चाहिँ विभिन्न अन्य चाहिँ आवश्यकताहरूलाई चाहिँ बुझेर आफू क्रियान्वित हुने कुराहरूमा पनि अझ हाम्रो एक्सर्साइज भयो। त्यसले गर्दाखेरि व्यक्तिको कलाकारको हार होइन, यो पार्टीको हार हो, त्यसले त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, एउटा प्रश्न यसमा जोड्न चाहिँ के चाहन्छु भनेदेखि तपाईँ अब राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रविजीको पार्टीमा आबद्ध हुनुहुन्छ, अब नाता पारिवारिक हिसाबले तपाईँ राजेन्द्र लिङदेनसँग अत्यन्त नजिक, अहिले पछिल्लो समयमा चाहिँ उहाँहरू दुवैजना जबरजस्त रूपमा उदाउनु भएको छ र धेरैको शुभेच्छा अर्थात् मनोकाङ्क्षा चाहिँ के छ भनेदेखि उहाँहरू मिलेर अगाडि बढिदिउन् भन्ने पनि छ। त्यसको लागि केही सेतुको रूपमा अर्थात् तपाईँ केही गर्न सक्नुहुन्छ कि लाग्दैन तपाईँलाई त्यो आवश्यक छ जस्तो?
होइन, त्यो होइन, त्यो मिडियाले पनि गर्ने हो, मैले पनि गर्ने हो, सबैले गर्ने हो होइन। अब चाहिँ दिग्गज व्यक्तित्वहरूले पनि गर्ने हो, सामाजिक अभियन्ताले पनि गर्ने हो, राष्ट्र अन्तर्राष्ट्रिय चाहिँ जो समन्वयकारी भूमिका निर्वाह गर्दै आउने खालको चाहिँ अब त्यो जो सङ्घ संस्थाहरू छन् तिनले पनि गर्ने हो। र त्यो कस्तो खालको भूमिका भन्दाखेरि तपाईँले भने जस्तै जनताको पक्षमा, देशको पक्षमा होइन, यहाँको चाहिँ विकृति, विसङ्गति, अब यहाँको भ्रष्टाचार, विशेष गरी भ्रष्टाचार, यहाँको चाहिँ अनियमितता अनि ब्युरोक्रेसीको कर्मचारीको मनपरी तन्त्र, यी आदि कुराहरूलाई चाहिँ ख्याल गरिकन भूमिका निर्वाह गर्ने खालको सङ्घ संस्था व्यक्ति रहन्छ। अब यसमा मैले पार्टीमा रहेर मैले गर्ने, म एउटा सानो मान्छेले गर्ने भूमिका त म गरि नै हाल्छु होइन। विशेष गरी पार्टीमा रहेर काम गर्ने हो, चाहिँ हाम्रो सम्बन्धभन्दा पनि सम्बन्धलाई प्राथमिकता आफ्नो ठाउँमा छ, तर पार्टीमा रहेर विचारमा रहेर अब आफू विचारनिष्ठ रहेर एउटा चाहिँ कार्यकर्ताले गर्नुपर्ने भूमिकाहरू त हामी गरि नै हाल्छौँ, मैले मात्रै हामी सबैले गर्छौँ त्यो
फेरि मुद्दाका हिसाबले पनि त केही अब जस्तो सङ्घीयताको त तपाईँको पार्टीले अर्थात् प्रदेशको त तपाईँहरू खिलाफमा हुनुहुन्छ, प्रदेशमा उम्मेदवारी पनि दिनु भएन, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई अझै एक कदम अगाडि बढाएर चाहिँ उहाँहरूले चाहिँ खारेजी नै भन्नुभएको छ र त्यसका लागि चाहिँ फेरि कन्ट्राडिक्टरी चाहिँ के पनि छ भने उम्मेदवार पनि उठाउनु भएको छ क्या राप्रपाले चाहिँ।
हो। उहाँहरूको के हो त्यो मैले बुझेको छुइनँ होइन। उहाँहरू अब विरोधी पनि भन्नुहुन्छ, के के कुराहरू, अब गठबन्धन पनि भन्नुहुन्छ, अब त्यो त्यतातिर म गइनँ। हाम्रो चाहिँ के हो भने अब सङ्घीय हामीलाई धेरैले त्यही भनेका छन् सङ्घीय विरोधी, तर हामी त्यो होइन। सङ्घीय जुन अहिले संरचना ठिक छ, तर त्यहाँ त्यो व्यवस्था अनि त्यहाँको चाहिँ नि जुन एउटा प्रणाली छ होइन, त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ भन्ने मात्रै हो क्या। जस्तै अब मुख्यमन्त्री चाहिँ सोझै जनताबाट चाहिँ चुनिनुपर्छ भन्ने हो र अब चाहिँ नि अन्य अब त्यो सांसदहरू राखिरहनु आवश्यकता छैन, त्यो खर्चिलो छ।
ए
एउटा समन्वयकारी भूमिका मुख्यमन्त्रीले गर्छन्, त्यो चाहिँ अब सङ्घ चाहिँ प्रदेश रहनुपर्छ भन्ने नै हो, किनभने पहिले पनि विकास क्षेत्र थियो, अहिले त्यो सङ्घ त के अरे सङ्घलाई प्रदेश चाहिन्छ नै। तर विशेष गरी बलियो चाहिँ नि तपाईँको चाहिँ केन्द्र र स्थानीय तहलाई बनाउने हो, प्रदेशको चाहिँ एउटा समन्वयकारी भूमिका रहन्छ भन्ने मात्रै हो कि। त्यसले गर्दाखेरि हामीले विरोध चाहिँ गरेका छैनौँ। हाम्रो उम्मेदवारी अब पछि पनि रहँदैन, अब अहिले पनि थिएन पनि, अब त्यो हुँदैन पनि, तर हामी विरोधी चाहिँ होइनौँ, त्यो रहनुपर्छ भन्ने हो। त्यो अलिकति त्यहाँको प्रणालीमा त तलमाथि हुनुपर्छ भन्ने हो, त्यसलाई म त्यसको मोडालिटी चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हो क्या।
सङ्घीयताको पुरै विरोधी होइन तपाईँको पार्टी?
होइन नि, त्यो त हाम्रो चाहिँ अब घोषणापत्रमै छैन नि त, त्यो त उल्लेख छ नि त। हामीले विरोध कहाँ गरेका छौँ र? त्यहाँ मुख्यमन्त्री मात्रै हुन्छ र उसलाई चाहिँ आवश्यक अन्य कर्मचारी दिइन्छ, उहाँ चाहिँ अब चाहिँ जनताबाट चाहिँ चुनिने, प्रत्यक्ष चुनिने चाहिँ अब मुख्यमन्त्री र उहाँको चाहिँ भूमिका यो हो भन्ने मात्रै हो नि। हामीले प्रदेशै खारेज हुनुपर्छ भनेर भनेका छैनौँ के, त्यो छैन। त्यो चाहिँ अलिकति भ्रमान्तक चाहिँ अब एक खालको न्युजहरू म्यासेजहरू गए जनतामा। मैले पनि फेस गरेँ धेरै ठाउँ, उहाँ जनताले पब्लिकहरूले चाहिँ होइन यो कुराहरू मलाई पनि गर्नुभयो। घर दैलो जाँदै गर्दा, कार्यक्रम गर्दै गर्दा पाँच तहमा यो कुराहरू पनि आयो, तपाईँको पार्टी यस्तो, यो पार्टी तपाईँको पार्टी चाहिँ अलिकति अब यस्तो छ, प्रदेश विरोधी, अब भनौँ सङ्घीयता विरोधी, अनि चाहिँ नि अब समावेशीकरण पनि त्यति नभएको, अलिकति एकल एकल जस्तो भन्ने खालकोहरू त्यो जिज्ञासा प्रश्न आयो। तर त्यो होइन, अब अहिले सुरुको फेजमा छ, कति कुराहरू मिलाउनु पनि पर्ने छ भन्छु।
रविजीलाई त जस्तो पश्चिमाहरूको ब्याकिङ छ भन्ने हिसाबले पनि लिन्छन् नि, त्यो कुरो चाहिँ कति सत्य हो?
अब यो त यो प्रतिपक्षीहरूले त्यो रुचि नराख्ने अरुचि जो छ ऊ व्यक्ति त्यो झुन्डहरूको एउटा चाहिँ व्याख्या होला, त्यो ठोस नआएसम्म भन्न सकिनँ नि। आरोप त जसलाई भनिहालिन्छ नि भन्न त होइन, त्यो आरोप मात्रै होला जस्तो लाग्छ मान्छेको आकलन के। अमेरिकासँग अब अमेरिकाबाट आउनुभयो, अब यसरी चाहिँ रहनुभयो होइन, अमेरिकाको चाहिँ एउटा पार्टी नै स्वतन्त्र पार्टी छ त्यस्तै भयो भन्ने विश्लेषणहरू गर्नुभएको छ दिग्गज व्यक्तित्वहरूले, कसरी गर्नुभयो होइन, कोही कोही ठाउँमा मेल खान जान्छ। तर त्यो मैले बुझेको र मैले पार्टीमा रहेर उम्मेदवारी दिएर यहाँसम्म आइपुग्दाखेरि त्यो मैले कहीँ भेटेको पनि छैन र छैन पनि। त्यस्तो हो भने त उहाँलाई जनताले अब पार्टीलाई, उहाँलाई मात्रै होइन पार्टीलाई हामी सबैलाई चाहिँ जनताले एक खालको चाहिँ सजाय दिइहाल्नुहुन्छ नि। तर त्यो होइन, यो भ्रम हो, ठोस आधारविहीन कुराहरू बढी चाहिँ आउँछ कि बजारमा, त्योलाई प्राथमिकता दिनुहुन्न जस्तो लाग्छ मलाई।
हुन्छ, कुराकानीको म अन्त्यतिर छु। अहिले अब एउटा प्रसङ्ग चाहिँ जोड्नै चाहन्छु, खास गरिकन यो समसामयिकताको लागि पनि। काठमाडौँमा यति बेला बालेन्द्र शाहको अर्को कदमको निकै नै चाहिँ भनौँ न त्यो चर्चा छ। उहाँले चाहिँ यो बागमती किनारमा रहेका सुकुम्बासीहरूको जुन चाहिँ टहरा भत्काउने कुरा चाहिँ एकीकृत बागमती सभ्यता विकास समितिको अनुरोधमा गर्न खोज्दाखेरि धेरै चाहिँ त्यहाँ चाहिँ झडप भएको अवस्था, कति घाइते पनि हुनुभयो होइन, र त्यहाँ बसोबास गर्ने सुकुम्बासीहरूले चाहिँ आन्दोलनै छेड्नु भएको मात्रै होइन, बालेन्द्र शाहको चाहिँ ज्यानै लिने धम्कीसम्म दिएको कुराहरू आइराखेको छ। यो प्रकरणलाई कसरी हेर्नुहुन्छ तपाईँ अहिले राष्ट्रिय
एउटा कुरो यो चाहिँ नि तपाईँले जुन अब अहिलेको परिप्रेक्ष्यमा अहिले घटिरहेको घटना होइन, तातो चाहिँ नि सबैतिरको चाहिँ ध्यान रहेको तातो विषय पनि हो। अब यो सहरलाई शुद्ध राम्रो र होइन अब नेपालको यो मुलुकको पहिलो सहर, राम्रो सहर, पर्यटकीय सहर काठमाडौँलाई चाहिँ नि राम्रो बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ भन्ने खालको चाहिँ नि सवालमा केन्द्रित रहेर चाहिँ नि अब नगर र विभिन्न सङ्घ संस्था रहेर काम गर्दै जाँदाखेरिको अब सुकुम्बासीको जुन समस्या त्यहाँ देखियो, मलाई जहाँसम्म लाग्छ अलिकति राजनीति पनि हो है। अहिले अब स्वतन्त्र अनि स्वतन्त्र सँगसँगै त्यस्तै चाहिँ नयाँ दलहरू नयाँ व्यक्तित्वहरू उदाइरहेको अवस्थामा यो बेला चाहिँ ठ्याक्क पुराना दलहरू पुरातनवादीहरूले चाहिँ एक खालको खेल्ने सोच्ने बिझ्ने त्यहाँनिर सबै कुराहरू त्यो मैदान प्लेटफर्म पाए। यो पहिलो समस्या त्यही हो। र सुकुम्बासीमा दुईटा खेमा हुन्छ अथवा दुई समुदाय रहन्छन् कि तपाईँ हामीले देखेको। एउटा साँच्चै नै सुकुम्बासी रहन्छ, त्यो न्यून थोरै सङ्ख्यामा हुन्छ, जो सुकुम्बासीमै घर बनाएर चाहिँ एक खालको चाहिँ त्यहाँ जमिनदार जस्तो, गाउँमा चाहिँ जमिनदार भन्छौँ, यहाँ चाहिँ अब अलिकति कुलिन अलिकति अब धनाढ्य मान्छे घर बनाएर वास्तविक सुकुम्बासी चाहिँ त्यही घरहरूमा भाडा तिरेर बस्छ के।
हजुर,
तर सुकुम्बासीका चाहिँ ल्यान्डहरूलाई अकुपाई गरेर अन्य ठाउँ घर भएका मान्छेहरू बसेका हुन्छन्।
ए
त्यो तपाईँ हामीले देखेका छौँ, सबैलाई थाहा छ के।
हजुर,
त्यो कुराहरूलाई छानबिन गरिकन साँच्चै नै सुकुम्बासीलाई चाहिँ स्थानान्तरण गरेर स्थापित गर्नुपर्छ र त्यो ठाउँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी सहरीकरणमा चाहिँ अब समायोजन गर्ने भन्ने कुरा चाहिँ त्यो राज्यको कुरा रह्यो, नगरपालिकाको चाहिँ दायित्व रह्यो होइन, नगर प्रमुखको दायित्व रह्यो। तर विशेष गरी यो अहिले भइराखेको चाहिँ अलिकति बढी राजनीति भइराखेको छ, किनभने चुनाव पनि ठ्याक्कै परिणाम पनि यस्तो आइदियो। त्यसले गर्दाखेरि पुराना पार्टी, पुराना सोच, पुरातन सोच भएका मान्छेहरूको र अब स्वतन्त्र अलिकति युवाहरूलाई, नयाँ आउने अनुहारहरूलाई डोमिनेट गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने मान्छेहरूको भिडले अलिकति त्यसलाई माथि ल्यायो कि जस्तो मलाई लाग्छ। त्यस्तै नै हो विशेष गरी।
त्यही त यो सुकुम्बासी समस्या चाहिँ एउटा यस्तो समस्या भनिन्छ नेपालमा, यो जहिले पनि समाधान गर्नको लागि हरेक सरकारले आयोगहरू गठन गर्छ, तर कहिले पनि यो समस्याको समाधान आउँदैन। किन रहेछ यो चाहिँ खास?
अनि त्यो समाधान सबै भयो भने त भोलि चाहिँ भोट कसरी जित्ने होइन, त्यो सबैले बुझाएको छ नि त। अनि त्यसलाई चाहिँ जहाँको त्यहीँ राखिदिने। अब अर्को अहिले नै समाधान भयो, अहिले नै बाटो बनिहाल्यो, पुल बनिहाल्यो भने त अब जनता सचेत हुन्छन् होइन। विदेशीको पनि एउटा के हुन्छ भने हरेक ठाउँहरूमा, हरेक गाउँहरूमा, विभिन्न अब दूरदराजका एरियाहरूमा, क्षेत्रहरूमा विकास कहिले पनि हुँदैन कि। सहरमा पनि अस्तव्यस्तै हुन्छ, किनभने सबै कुरो ठिक हो भने सबै सचेत रहन्छन्, सबै चाहिँ स्वरोजगार हुन्छन्, सबै व्यवस्थित हुन्छन्, त्यहाँ अशान्ति हुँदैन, सधैँ शान्ति हुन्छ। त्यसो भएकोले गर्दाखेरि प्रहरी प्रशासनले पनि चलखेल गर्न पाउँदैन, ब्युरोक्रेसीले पनि भने जस्तो चाहिँ दाम काम कमाउन पाउँदैन, अब न्यायालयको पनि काम हुँदैन होइन। जस्तै अब चाहिँ तपाईँको लक्जमबर्ग जस्तो, आइसल्यान्ड जस्तो चाहिँ जेलै नभएको देशहरू भइदियो भने भोलि नेपाल भयो भने विदेशीले पनि केही खेल्न पाउँदैन। त्यसले गर्दा सुकुम्बासी मात्रै होइन, जति पनि समस्याहरू देखिएका विषयवस्तु बाटाहरू छन् ती ठ्याक्कै अहिलेसम्म नभएको कारण पनि यही नै हो। यहाँ विदेशी शक्ति, आजसम्म आएका उदाएका राजनीतिक दल नेताहरूले त्यही चाहन्छन्, अस्तव्यस्त नै चाहन्छन्। विषयवस्तु त्यही नै हो।
बालेन्द्रजीको यो कदममा अर्थात् यो पछिल्लो कदममा चाहिँ के भन्नुहुन्छ? उहाँ ठिक हुनुहुन्छ कि बेठिक?
होइन, एउटा ऐन नियम होइन, एउटा चाहिँ कानुन अनुसार संविधान, अब संवैधानिक कानुन ऐन अनुसार नै उहाँले कदम अगाडि बढाउनु भएको छ। त्यसले गर्दाखेरि गलत भन्न त मिलेन। जबरजस्त गुन्डागर्दी शैलीमा आफू चाहिँ आफ्नो जुन एउटा चाहिँ कुर्सीको आडमा अथवा चाहिँ पदको आडमा जबरजस्त गर्नुभएको छैन होइन, नियममा जानुभएको छ। त्यहाँ केही कुराहरू चाहिँ अब राजनीति हस्तक्षेप भयो, जनतामा चाहिँ अब सही अब सुकुम्बासी होइन, सही चाहिँ अब व्यक्ति अथवा पीडित होइन, उहाँहरूमाथि अलिकति छानबिन गर्ने कुरामा चाहिँ नि अलिक नपुगेको हो कि भन्ने हो। तर उहाँ गलत भन्न त मिल्दैन, गलत भन्न मिल्दैन, किनभने ऐन नियम कानुन अनुसार जाने मान्छेले गलत भन्न मिल्दैन। त्यहाँ केही कमी कमजोरी भयो होला, त्यसलाई चाहिँ उहाँले एकचोटि हेर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ।
हुन्छ, धन्यवाद सर।
धन्यवाद, यहाँले मलाई मेरा कुरा राख्न दिनुभएको तपाईँलाई पनि धन्यवाद र तपाईँको च्यानललाई नमस्कार।